नरको बिखायो जानुभयो, नरको बिखायो जानुभयो। क्षेत्रीय घर घर आइगया। भ्रष्टाचारीले देश डुबाए, भ्रष्टाचार गरे, युवा पुस्तालाई अन्याय लाग्यो, देशमा रक्तपात भयो। नरौ नेताका बुद्धि भ्रष्ट भइगए। यो केपी सुध्रिनेवाला छैन, यो प्रचण्ड पनि सुध्रिनेवाला छैन, यो सेरे पनि सुध्रिला मान्दैन। यो अहिलेको वर्तमान सरकार जो काम चलाउ सरकार छ, यसले पनि कुनै छिनोफानो गर्ला जस्तो लाग्दैन। ए नरौ, यसभित्र पनि केही षड्यन्त्र छ, दालमा कालो छ, यिनीहरूको विश्वास नगरे। ए युवाहरू, अहिले आन्दोलन सफल भयो भनेर तिमीहरू ढुक्क नबस त, आफ्नो रणनीति तयार गर। जहाँसम्म यसका कलङ्कहरूलाई यो देशबाट लखेलिने त्यहाँसम्म विश्राम लिने कुरा छैन है। अन्याय अत्याचार भइगयो, ए पाप बढ्यो, यसलाई सद्बुद्धि आउँदैन नेताहरूलाई। मैले त देख्दैन त यो देशको खायो होला, यो देशमा सुख शान्ति होला जस्तो लाग्दैन है। नरौ नरको बिखाइ भइजानुभयो। फेरि पनि आन्दोलन चर्केर धेरै रक्तपात हुने जस्तो देख्छु म त। तर शान्ति हुनुपर्ने थियो। युवाहरू समयमै आइडिया लगाऊ र यिनीहरूलाई पाखा लगाऊ। तुरन्तै कार्यकारी राष्ट्रपतिको, कार्यकारी प्रधानमन्त्रीको चुनाव गराऊ। संशोधन गर यो संविधानलाई। यो संविधानको काम छैन।